ल हेर्नुहोस् त। ए राजन, देख्नुभएको थियो यत्र यति धेरै अस्ट्रिचहरू?
हजुर हजुर, मैले त अब अहिलेसम्म चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देखेको थिएन खिम दाइ।
ए हो र, चिडियाखानाहरूमा पनि देख्नु भएको थिएन अलि टाढैबाट?
हो नि, भने चिडियाखानामा पनि त्यस्तो खासै मैले अस्ट्रिच चाहिँ देखेको थिएन होइन। र अब आज तपाईँले अब यता जाउँ भनिसकेपछि अब यहाँ आइयो, त्यसपछि देख्ने अवसर मिल्यो भनौँ न।
हजुर। अनि यो पहिलोपटक देख्नुभयो?
अँ दाइ, खिम दाइ, मैले पहिलो पटक देखेँ यो होइन, देख्दा चाहिँ मलाई खुसी लाग्यो र अङ्कलको पीडा सुन्दा दुःख पनि लाग्यो, त्यही नै हो।
हो है। अब के गर्ने, नेपालमा केही गर्छु भन्नेहरूलाई छैन कि है।
त्यही त, अब राज्यले पनि प्रोत्साहन गर्नुपर्छ यत्रो यो भनौँ न, अब अर्बौँको लगानी छ है, अब यत्रो लगानी गर्दा गर्दै पनि एउटा राज्यले चाहिँ नहेर्नु भनेको यो चाहिँ एकदम दुःखद पक्ष हो।
अनि है
त्यो पक्ष देख्दा चाहिँ मलाई एकदम दुःख लाग्यो। तर यो जति गर्नुभएको छ त्यति समस्याको बावजुद पनि यो सबै गर्दा चाहिँ, यो सबै हेर्दा चाहिँ मलाई एकदम खुसी लाग्यो दाइ।
अस्ट्रिचहरू अनि ल हेर्नु है, सयौँको चाहिँ सङ्ख्यामा यति धेरै छ। ल हेर्नुहोस् त यहाँ यस्तो त तपाईँको एउटा दुईवटा तिनवटा फार्म रहेछ नि त।
हो हो नि,
एउटा यता छ, दुईवटा उता रहेछ, उता पनि देखाउँला। होइन, यो त भयङ्कर ठुलो, यो कति छ ल? यो 6 1 क्विन्टल 60-70 किलो होला है एउटै, धेरै छ है।
धेरै छ दाइ, धेरै छ
यो त अझै ठुलो छ है, 70-80 किलो बराबर होला।
छ दाइ।
ल हेर्नुहोस्, यस्तो मजाले चाहिँ यो रुपन्देहीमा हो, रुपन्देहीमा चाहिँ यसरी अस्ट्रिच पालन भएको छ है, रुपन्देहीको तिलोत्तमामा। यो खास गरी अलि गर्मी ठाउँमा हुन्छ यो मरुभूमितिर हुने चाहिँ चरा हो यो। यसको अन्डै हुन्छ अरे कि 2 किलो जति बराबर, 1.5-2 किलो है
हो हो।
अन्डै तपाईँको त्यति ठुलो हुन्छ अरे यसको।
अब अझ यो त भनौँ न, अझै यो यसको हाइट अझै ठुलो हुन्छ क्या, किन भन्दा 2 किलो अन्डा, एउटा अन्डा 2 किलो भनिसकेपछि त
अँ नि हो त। यता पनि छ अर्को फार्म, यो यहाँ धेरै छ है अस्ट्रिचहरू, एकदम धेरै छ यहाँ।
हो नि।
ल हेर्नुहोस्,
अझ यो कति छ भनेर तपाईँको हेर्नको लागि दर्शकवृन्दहरू यहीँ आएर हेर्नुपर्छ है दाइ। यहाँ आएर यो भिडियोमा हेर्नुभन्दा पनि यहाँ आएर प्रत्यक्ष अवलोकन गर्दाको मजा एकदम रमाइलो है किन दाइ, एकदम आनन्द के प्रत्यक्ष हेर्दा।
आनन्दको छ है, रमाइलो छ। त्यही त हेर्नु न, यहाँ अब सयौँको सङ्ख्यामा अस्ट्रिचहरू रहेछ होइन। यो चाहिँ यस्तो यस्तो 3-4वटा फार्म छ, यता चाहिँ एउटा दुईवटा, यसरी त तिनवटा, ऊ पारी पनि रहेछ। अहिले हामी पारी पनि जानेछौँ र यसको बच्चाहरू छुट्टै रहेछ, यो माउहरू छुट्टै छ, यो फरक फरक साइजको फरक फरक ठाउँमा चाहिँ यसरी राखिरहेको रहेछ यो। अहिले तपाईँहरूलाई बच्चा पनि हामीले देखाउनेछौँ र यसरी चाहिँ यो सयौँको सङ्ख्यामा अस्ट्रिच, यो चाहिँ यति ठुलो छ हेर्नुहोस् त। यो चाहिँ ल 70-80 किलोसम्मका, कुनै 1 क्विन्टल पनि होला, कुनै कुनै अझै बढी छ यो। यो चाहिँ क्विन्टलभन्दा बढी छ यिनी है, यति ठुलो छ यो। ल हेर्नुहोस्, अग्लो चाहिँ यो खास यो चाहिँ मरुभूमिमा अलिक गर्मी ठाउँमा पाइने चरा हो यो, सबैभन्दा ठुलो चरा भन्छ यसलाई अस्ट्रिच। यो चाहिँ यसको अन्डै तपाईँको 1.5-2 किलोको हुन्छ भन्ने छ, यो टाइपको छ। अहिले अगाडि पनि अन्त पनि देखाउने छौँ हामीले तपाईँहरूलाई। ल हेर्नुहोस्, क्विन्टलभन्दा बढी छ यसको वेट। ल हेर्नुहोस् त, यति धेरै छ अस्ट्रिचहरू, सयौँको सङ्ख्यामा अस्ट्रिचहरू यहाँ पालिएको छ। यो बच्चा अस्ट्रिचको बच्चाहरू हो यो, सानो अस्ट्रिच हो यो। बच्चाले केही गर्दैन होला, माउले त गर्छ। हेर्नुहोस् त कति सानो पनि छ, सानो बच्चा पनि छ यहाँ। भयङ्कर ठुलो छ यो अस्ट्रिच पनि, सयौँ अस्ट्रिचहरू छन् यहाँ। ल हेर्नुहोस्,
बल्ल उताभन्दा यताबाट चाहिँ बल्ल ऊ बल्ल क्लियर आउँदो रहेछ क्या।
ल हेर्नुहोस् त पारीसम्म, पारी चाहिँ बच्चाहरू।
यो चाहिँ अस्ट्रिचको बच्चा।